यो झिन्ना बनाउने मेसिन हो है हाम्रो।
पुर्ख्यौली।
पुर्ख्यौली भन्दा नि मेन मेसिन यो हो। यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यो हुन्छ होइन, यो छान्ने हो, यो रातो यो छान्ने हो होइन, यो हुन्छ। अनि यो यहाँ भित्र देखिन पर्यो है, यहाँ यो भयो, यो अलग अलग हुन्छ होइन। यो यहाँभित्र
अलिक तल गर न।
यो भित्र गयो यहाँ यसरी। यो चाहिँ यो मेसिनसँगै चाहिँ यस्तै कलरको यही पित्तलकै आउँछ होइन। यो चाहिँ हामीले यहीँ बनाएको, यो अलिक ठुलो आँखा बनाएपछि धेरै झर्छ भनेर यो यसरी। आमा दुइटै राख्ने हो, एउटा राख्ने दुइटै,
एउटा
एउटा। यो चाहिँ यसरी लाग्छ यहाँ होइन, यसरी
लागेन त,
लाग्छ नि, लाग्नु पऱ्यो नि। यो हो। यो भएपछि लगभग लगभग मेसिन सेट भयो। अब यहाँ के हुन्छ भने यो माथि यसरी यो राखेपछि होइन, यो भयो,
त्यो के हो नि,
यो मेसिन सेट भयो। अब योमा के हुन्छ भन्दाखेरि यहाँबाट ढिँडो पेल्ने होइन, पेलेपछि यो घुमाउने, घुमाउँदै गर्छ, यो भित्रको चल्छ होइन।
हाल्ने।
जुन हामीले यो डन्डी राखेको थियो नि, यो डन्डी यहाँभित्र चल्छ नि त, त्यसले बिस्तारै तल तल पास गर्छ होइन। यता घुमायो भने माथिबाट वालिदिन्छ, यस्तो गरेर पनि तल तल पास गर्छ। अनि तलबाट चाहिँ यो आँखा आँखा भएको ठाउँबाट निस्किन्छ, एउटा एउटा निस्किन्छ। अनि तल थाल थापेर यसरी घुमाइदिएपछि गोलो गोलो आउँछ होइन। अनि गोलो बनाएर सुकाउने हो त्यसलाई। त्यो चाहिँ अहिले प्र्याक्टिकल्ली अहिले देखाइन्छ, यो चाहिँ थ्योरी मात्रै हो है। अहिले चाहिँ यहाँ तल पनि एउटा ज्याक हुन्छ खासमा होइन, त्यसलाई चाहिँ यहाँ यसरी तलबाट अड्काउने हुन्थ्यो, तर हामीसँग त्यो ज्याक हरायो नि त, त्यो भएर हामीले चाहिँ जुगाड गरिरहेछ। यो जुगाड चाहिँ होइन,
मान्छे लगाइदिएर हराइदिएको।
यो जुगाड भयो। यसरी यसलाई घोकेर टाइट गरेपछि
45-46 सालमा।
45-46 सालमा।
कलेजमा यिनले लगेर हराइदिएको कि।
है त, त्यस्तो नाम त भन्दैन के,
3 महिनाको लिएर आएको।
स्टेबल बनाउनको लागि यसलाई चाहिँ यस्तो घुमाउने मात्रै।
उता घुमा न, उता घुमा के उकालो पो हो।
यसको काम चाहिँ यस्तो पनि हुन्छ है, बेला बेलामा ह्यामरको काम पनि गर्छ नि त।
फोन आयो मेरो। के
ल अब सुरु हुन्छ हाम्रो झिनिया बनाउने तरिका। ल है, अब बाँकी फेरि यताबाट ल सुरु गरौँ। खै ऊ पानी सानी छैन,
तयार पारेर
पज गर्नु।
जान्छ। प्लास्टिकको
ल है,
मुरा छ,
यो अघिको हाम्रो ढिँडो हो, यो रेडी भइसकेको छ होइन, रेडी भएर चिसो पनि भइसकेको छ।
मुरा दे कमल।
अनि यता चाहिँ पानी छ होइन, यो भाँडामा पानी छ।
चिसो भएपछि
त्यो भनेको यो तातोले चाहिँ हात पोल्यो भने त्यहाँ डुबाउने होइन, र यो प्लेट चाहिँ तल घुमाउने है। हेर्दै जाऊँ है
कस्तो लाग्ला आज साह्रो हो के हो।
बिस्तारै।
सबभन्दा कसरी त्यसरी जान्छ। ट्र्याक्टर जस्तो कराउँछ। ल
अब
खस्यो। ल,
ल
कसो खोल्नु?
प्लास्टिक
खुट्टा बाँध्नु होला
यो त रेडी भयो ल।
तिहार आउँदैछ नि त होइन, यो तिहारको लागि हो है। अलिक ढिलो भएन के हो,
छ
ढिँडो अलि बढी साह्रो भयो जस्तो देखियो अरे। ल अस्ति त्यस्तो भयो त,
कहिले गिलो हुन्छ।
चिसो भएर होला कि यो धेरै हो।
यो मेसिन फेरि कहाँबाट ल्याएको त? यहीँ बेच्न आएको थियो कि?
होइन, बुटोलबाट।
ए
भाँडा पसलमा पाइन्छ है यो मेसिनहरू,
आजकल पनि पाइन्छ यो
पाइन्छ,
पाइन्छ।
भाँडा पसलमा पाइन्छ। यसको यो एउटा यसपछि सुकाउनु पर्छ। यसको एउटा मार्केट प्राइस भनेको बजारमा
भयो भयो।
रु?
100 रुपियाँमा एक दर्जन पाउँछ होला सायद।
अँ
एक्लै चाहिँ 10 रुपियाँ छ। यो फ्राई नगरेको, फ्राई गरेको त फेरि अब
25 होला नि
मार्केट प्राइस त्यो छ है अहिले।
दर्जनको 100 होइन, छवटाको 100 होला, आधा दर्जनको।
होइन, दर्जनले दिन्छ।
होइन, एउटाको 10 हो, एउटाको 10 हो, दर्जनको 100 छ होला कि बजारमा त्यो छ भन्थ्यो कि अरे त्यो सुवासको आमाले।
एउटा 10 हो, दर्जन लिँदाखेरि 100 दिन्छ।
खै म त्यहाँ साथीमा थिएँ नि, त्यहाँ अलि कति 6000 कि कता थियो कि साथीमार्टमा
कहाँ? ए त्यो त मार्ट भयो नि त,
यतातिर त 15-20 रुपियाँ भन्छ त यहीँ हो, यस्तो सस्तो पनि।
उमा पाइन्छ नि
बजारतिर त
मार्टमा त त्यसै महँगो
ल
15-20 रुपियाँ।
हुन्छ नि,
भयो। 100को दर्जन बजारमा पनि त्यस्तै पाइन्छ अरे, यहाँ पनि त्यस्तै।
त्यो त फेरि अर्कै त्यो केमिकल सेमिकल हालेर बनाउँछ नि त, खासै फुट्दा पनि फुट्दैन त्योहरू।
यहाँ त अति। यो त
फुट्दैन, राम्रो देखिन्छ कि। त्यो ह्यान्डमेड हो के र,
राम्रो।
हेर्दा राम्रो।
यिनीहरूको मेसिनले पेल्छ नि त। अब एक घन्टामा 4 पाथी 5 पाथी पेलिदिन्छ होइन, एक घन्टा पनि लाग्छ र लाग्दैन होला 4-5 पाथी पेल्न।
त्यो त हातै।
त्यो त हालेको हालेकै यस्तो पेल्ने, यो आफै फुर्र नाच्छ कि यहाँ माथि त्यो मोटर जोडिदिएको हुन्छ,
कहाँ देखेको थियौ नि तिमीले बेला?
सुवासकोमा
ए
यहाँ त्यही त छ नि,
तल त थाप्ने मात्रै हो कि,
ए
थाप्ने मात्रै हो छिटो छिटो।
यो माथि त अब जति छिटो पेल्यो त्यति छिटो झर्ने भयो नि त सुवासकोमा। अनि त्यो माथि चाहिँ यहाँ मोटर जोडिदिन्छ बिजुलीबाट चल्ने, योमा वेल्डिङ गरेर त्यो गरेपछि अब छिटो घुम्ने भयो, जति छिटो घुम्यो त्यति छिटो तल झर्छ। अनि
त्यो त मेसिनले बिजुलीबाट चल्छ,
दिनमा त्यहाँ त दिनभरि गर्ने अन्त 15-20 पाथी पनि बन्छ होला कि।
त्यो मेसिन चाहिँ यहीँ छ रहेछ होइन कि किनेको हो?
त्यो किनेको हो नि त।
किनेको हो धर्मले,
ए
त्यसले 3 लाखमा किन्यो नि त सबै
उमा किनेको सबै सब पसल ससल सबै ख्राङ ख्रुङ किन्दाखेरि त्यो पनि आयो, त्यो आयो।
अँ
त्यो सँगसँगै सुकाउने जाली आयो,
जालीहरू सबै किनेको हो नि त। राम्रो भएन
पाँचवटा झिलिङ्गा भन्दो रहेछ क्या होइन?
झिलिङ्गा झिनिया, झिनियाको खाजा पञ्चरत्ने बाजा भन्थ्यो त, त्यही त हो नि।
पाँचवटा रेडी भइसक्यो क्यारे।
यताबाट आमालाई नि हान है,
भयो मलाई त नहाल्नु त
खै त तिम्रो घुँडा हटाउनु पऱ्यो।
म त राम्रो देखिन्न।
छवटा रेडी भयो नि। यसलाई भोलि बिहानको घाममा सुकाउनु पर्छ। अनि
घाममा चाहिँ 2 दिनमा सुक्छ होइन।
दुई दिनमा ठिक हुन्छ, मजाको हुन्छ।
यो काठमाडौँ के अरे काठमाडौँ होइन, पोखरा बुटवलतिरको घाममा त एकै दिनमा, बुटवलमा त खै बिहान सुकायो दिउँसै हुन्छ होला।
दिउँसो निकालिदिन्छ होला
यो चाहिँ हामीले तिहारमा खानको लागि, केही आफन्तहरू आयो भने दिनको लागि, त्यो पर्पज होइन हाम्रो।
बेच्नको लागि भन्दा नि होइन।
बेच्न त अब पसलवालाहरू छन् यहाँ, हाम्रो त पसल छैन नि त।
बेच्ने त धेरै बनाउनु पर्छ नि, हामीले बल्ल 2 माना बनाउँछ
दुई महिना बनाइन्छ। बेच्नको लागि त दिनको पाथीमा जान पऱ्यो,
कहाँ होला, दिनमा एक पिसको बनाउँछ
4-5 पाथी, एक पिस चामल भनेको 25-30 किलो होइन,
एक पिस चामलको कसले
30 किलो
30 किलोको।
त्यस्तो बनाउँछ त त्यहाँ।
सुवासकोमा त्यति चाहिँ बनाउँछ नि,
अहिले पनि त्यस्तै बनाउँछ।
25-30 किलोको एक दिनमा 25-30 किलोको एउटाले बनाउँछ नि। यहाँ चाहिँ अरू पसलहरू थुप्रो छ है, 4-5वटा पसलले बनाउँछ। त्यसमाथि गाउँ गाउँतिर नि बनाउँछ, फेरि समरमा बनाउँछ, अरू ठाउँ कहाँ कहाँ बनाउँछ,
खुर्सानी बनाउँछ, मजा बनाउँछ, सामान पुरै हो।
खुम्खानी बनाउँछ, कमानमा बनाउँछ।
नबनाउने बुङखानी मात्रै
राम्रोसँग गर्न सक्यो भने लो बजेटमा राम्रो इन्कम हुने यो चाहिँ, किन भन्दाखेरि घाटा कम छ,
नाफा
नाफा
कतिको हुन्छ यसमा साँच्चै?
हुन्छ नि।
हुन्छ गर्छ।
एक पिसको कतिवटा बन्छ 30 किलोको?
एक पिसको त
30 किलोको त अब
कति
धेरै
सानो सानो बनायो भने एक पाथीको 100 बन्छ।
टन्नै।
पाथीको 100, एक
पाथीको एक पाथीको 100वटा भनेपछि त 100 त बढी बन्छ होला अझै।
पाथीको 100, एक पाथीमा कति किलो हुन्छ? कति हुन्छ अरे?
4 किलो
4 किलोको एक पाथी भनेपछि 30 किलोमा कति पाथी भयो?
हेर त,
7 4 28, 7.5 साठी
100
7.5 पछि 750, 750 वटा एक पिसको 750 इन्टु 10
10 71 7500
7500। एक पिस चामललाई कति छ? 2000 लगाइदिउँ न,
2000 2500।
1500 हो।
1500 ल।
ए 1500 वाला चामलको होला नि।
अनि झिन्दा बनाउने जिरा होइन,
जिराको ए के अरे सोना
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 मन्सुली
सोना
के के अरे सोना मन्सुली होइन,
मन्थली 1500को चामलले 7500 दिने भनेको त
सोना।
75 भनेको त ओहो
15 पञ्चे गयो, 5 गुणा,
575।
5 गुणा फाइदा रहेछ ल झिन्नामा है।
5 गुणा फाइदा।
ओहो झिन्ना बेच्नु पऱ्यो त्यसो भए त अब।
यसमा दुःख भनेको त्यही हो, अब ढिँडो पकाउँदाखेरि अब आगोमा बस्नु पर्यो,
अनि सुकाउने पनि त्यही पानी सानी परेन, घाम लाग्दैन भने।
सुकाउने बेलामा अब पानी सानी पऱ्यो भने, घाम राम्रो ठाउँमा परेन भने त्यही हो। गाह्रो काम नि होइन नि त फेरि, यस्तो भयङ्कर
बसी बसी होइन।
ज्यान मारी मारी गर्नु पर्दैन नि त।
त्यही भएर त पोहोर दुर्ती बाइमा सुन
कसले
खै त्यो को दुर्गा दिदीहरू कुन पनि तल्लो बजारतिर तल्लो फाँटतिर सुन लाएको
के गरेको रे? ए झिन्ना बेचेर
एउटाले तिहारमा 60,000को झिन्ना बेच्यौँ भनेर फुक्यो त फोनमा।
यो चाहिँ हाम्रो
यताको अहिले नसो भयो,
सुकेको
त्यसलाई भोलि सो गर्ने हो कि सुकेपछि यस्तो भयो भनेर
होइन, यो पहिलाको नि हो।
पछि कट हाल्छ।
त्यस्तो त्यहाँ हुन्छ कि त्यस्तै त्यही हो। तर
यो चाहिँ दसैँ तिहारमा होइन, अनि चाडपर्वहरूमा, बिहा छेवार त्यस्ता त्यस्तीमा चाहिँ राम्रो हुन्छ। यो हाम्रो तिहार विशेष परिकार हो है, अहिलेको लागि हामीले बनाइराखेको तिहार विशेष परिकारको अर्को पनि आउला। अलि साह्रो भयो कि यो ढिँडो साह्रो भयो भने चाहिँ अलि गाह्रो हुने रहेछ। अस्ति कस्तो
5-6 दबा मात्रै निस्क्यो।
अस्ति त एकदम नरम भएको थियो, योभन्दा अघिल्लो ब्याचको। यहाँ सबभन्दा पहिला जस्तो कसले लियो नि
सबभन्दा पहिला ल्याएकै हामीले यहाँ त उयो
मेसिन, त्यसपछि तल ध्रुवहरूले लिए,
त्यसपछि त
सन्देशहरू पनि बनाउँछ के हो,
त्यो
एउटै मेसिन घुमाउने
उयो यहाँ पछि सरादी लियो
मदनकोमा।
माथि
त्यो त नि मदनको
त्यहाँ लिए नरकुमारी घर राति कहिले कहिले त्यही बोलाउँथ्यो त। आजकल त
एकचोटि किनेपछि जिन्दगीभरिलाई पुग्ने मेसिन के यो होइन। कहाँ फाट्छ किन यो, फाट्दैन फाट्दैन, नहराउँदासम्म त अब खिँदैन खिन्न, बनाएको बनाएको गरेर खिन्छ होला खिन्न होला नि, के खिन्ने हो र, सबै भित्र चामलले गर्छ, आफू आफू घोटिए खिन्ने हो र।
खिन्छ होला, खिन्छ।
हुन्छ जतन नगरे त अब भाँचिने यताउता नि हुन्छ होला।
कति सालमा ल्याएको थियो यो?
यो त कति 45-46 कतिखेर हो, त्यतिखेर ती भएर त यहाँ कसैको पनि छैन फोहोर र त यही माग्ने
ओहो
गर्दाखेरि त्यो हराइदियो क्या हो। त्यसो ग्रुप फेरि पाइन्न अल्छी, त्यो भएर त्यसरी त्यस्तो गरेर बनाइन्छ।
यो भात कुन हुन्छ नि,
हुन्छ फेरि
यो कसको हो त खास?
यो पिठो हो क्या, ढिँडो भयो।
के को ढेँडो?
चामल चाहिँ हो के हुन त यसलाई पिसेर धिरो बनाएको सक्लै चामल चाहिँ भात नै हुन्छ है। म सधैँ भात बनाउँथेँ,
भात फेरि भाँचिन्न, भाँचिन्छ नि,
कोही बेला भाँचिन्छ कोही बेला फेरि भाँचिन्न,
यहाँ त भाँचिन्न नि त।
अलि भाँचिन्न।
यस्तै त लास्ट गर्छ। माथि नि हेर्न पऱ्यो, एउटा हातले, एउटा हातले तल नि घुमाउन पऱ्यो।
हात्ती गर्दा त बिग्रिन्छ क्या।
माथि घुमाउने त एउटा मात्रै हो, एकजनाले हो,
एउटाले माथि हाल्ने, एउटाले घुमाउने, एउटाले यो गर्ने।
तिनजना चाहियो के।
त्यस्तो भयो भने राम्रो हुन्छ क्या।
फेरि त्यो अर्को यहाँ जोडेको हुन्छ यी मिसिन, त्योमा नि के हुन्छ अरे भने, के हुन्छ भने एउटाले चाहिँ यहाँबाट पेल्ने र तलबाट थाप्ने चाहिँ एउटैले हो कि गर्ने। त्योभन्दा अर्को हुन्छ अरे फेरि यस्तै त्यो ड्रम जस्तै उमा के अरे ढिँडो सब खर्ला खुर्लुक खनाउने, माथिदेखि पेल्दै गर्छ, त्यस्तो नि हुन्छ अरे कि एउटा फेरि।
लिएका छ त्यस्तो।
तल बुर्तिबाङमा बेच्न राखेको थियो भने छामा सुवास सामान के बरु त्यो ठिक हुन्छ होला क्या होइन। एक त्यो फेरि घुमाउने आफैले हो कि कस्तो के पो भन्थ्यो यार।
भयो पातलो
अब लगभग लगभग ढिँडो
तिनवटा बन्छ कि अझै?
3 भागको 1 भाग छ,
एक भाग छ र अझै
हो हजुर।
कतिवटा बन्ला त अझै?
उता हाततिर छ कि 10-12वटा,
बन्छ अझै?
10वटा बन्छ आमा।
अझै यति बाँकी ल।
छ त्यति छ, 3 भागको 1 भाग छ। यतातिर छ कि यता यताको माथि ढुङ्गोहरू खाली जस्तो देखेको।
यताबाट खाली जस्तो देखिन्छ र।
झिन्ना, झिनिया, झिलिङ्गा, त्यसपछि री री भन्दो रहेछ कि त्यो री फ्याक्ट्री त हो नि पोखरामा देखाउनु बस्छ पारी री फ्याक्ट्री भनेर ल्याएको थियो अरे।
कता?
अनि त्यहाँदेखि यही बनाउँथ्यो तिनीहरूले, त्यसलाई री पनि भन्दो रहेछ।
कि नेवारमा री भन्छ?
नेवारहरूकोमा त्यो भन्छ होला कि सायद। नेवारहरूकोमा एकदम चलेको हो के अरे यो। नेवारको त सबै यही त हुन्छ अनि रङ्गी बिरङ्गी। त्यो के अरे बाग बजार के ट्याक्सी चोकमाथि र त्यहाँ पसल पसलमा राखेको हुन्छ त।
यो
त्यो माथि पनि कस्तो बनाउँछ त्यो माथि, त्यो बगरको माथि कुनातिर
कहाँ त्यता त्यो त्यहाँ त त्यो घाम त्यस्तो दामी लाग्छ घाम है। त्यहाँ त पोखरामा त्यो कतिखेर झम्पट पानी आएर 70 पार्छ भन्ने डर मात्रै हो।
पानी फेरि कतिखेर पर्छ नि थाहा छैन पोखरामा,
थाहा छैन,
धर्र परिदिन्छ।
घाम लागैमा दिन्छ पानी। बुटवलमा ठिक हुन्छ होला क्या यो त मधेसमा।
बनाउँछ होला नि
बनाउँछ। उता त हाट बजारमा बेच्छ त 60 रुपियाँ दर्जन।
60 रुपियाँ दर्जन अलिअलि घाटा रहेछ। 60 रुपियाँ दर्जन भनेको हुँदैन, चामल सस्तो हुन्छ,
वहाँ चामल सस्तो हो नि त वहाँ, यहाँ जस्तो 2000।
चामल सस्तो हुने भयो।
मान्छे।
त्यसपछि गएर के अरे घाम नि सस्तो छ नि त, एकै दिनमा दुई खेप हुने भयो। यहाँ त अब 2 दिन लाग्छ सुक्न।
त्यो भएर 60 रुपियाँ दर्जन ठिकै हो।
यहाँ यो त्यो बजारको झिन्ना फेरि जत्रो छ त्यत्रै हुन्छ फुराइरहे,
अँ
त्यो बढ्दैन। यहाँको फेरि फुराउँदाखेरि ठुलो हुन्छ।
उतै फुराउने भने नि योभन्दा ठुलो हुन्छ होला।
अब यो
त्यो त ठुलो हुन्छ कि यो त योभन्दा कति यत्रो ठुलै हुन्छ नि।
त्यो त यस्तै हो, योभन्दा अझ ठुलो।
अघि अझै ठुलो हुन्छ योभन्दा।
अब भने पातलो भएछ, त्यो गिलो भएर, धेरै गिलो भएर
गिलो थियो कि त्यो त लास्टै गिलो थियो।
योभन्दा झन् ठुलो हुन्छ त्यो फुराउँदा। त्यो मधेसको त जत्रोको त्यत्रै हुन्छ कि फुराउँदा।
अब ल के अरे ढुङ्ग्रोहरूभन्दा त यो ठिक भयो नि त होइन, खास हाइजेनिक के।
यो त पानी र पिपीको मात्रै त हो।
त्यो ढुङ्ग्रोमा त के के हाले हुन्छ, के के हाले हुन्छ। अर्को के अरे प्राउन भयो खान, अब टेस्ट चाहिँ अब नुन सुनले ल्याउने त हो नि त्यो त।
खाना
चामलकै होला क्या त्यो होइन,
के
प्राउन हुन्छ ढुङ्ग्रो।
कलर हाले होला र।
खै के केसको बनाउँछ अब।
अर्को के हुन्छ र त्यस्तै पापड, पापड त त्यसको बनाउँछ
प्राउन भनेर त पुरा त्यो उ माछा देखाएको हुन्छ क्या, त्यो के अरे त्यो प्राउनै हुन्छ के माछाको नाम नि।
त्यो के त्यो ऊ होला त्यो त फ्लेभर मात्रै त्यो हालेको होला, त्यस्तो फ्लेभर खै के हो।
त्यसको स्वाद के त्यो
उही
अलि टेस्ट फरक त फरकै हुन्छ।
चाउचाउमा हात्तीको फोटो राखेको सुपमा हुन्छ नि त। पहिला हात्तीको उसकै बनाउँछ होला जस्तो लागेको थियो नि त।
भयो,
रम्बा चाउचाउको सुपमा, रम्बा राराको सुपमा होइन हात्तीको छाप फोटो हुने के केमा होला।
अरूमा नि त हुन्छ होला। त्यो हात्ती सुँगुर कातिर मिसाउँछ के
फुल्ली यो भेजिटेरियनहरूलाई ठिक भयो क्या यो खाना। अन्डा सन्डा केही मिसिन्न। अब चाउमिनमा यताउता त अन्डा मिसिन्छ नि त, चाउचाउमा अन्डा नभई चाउचाउ बनाउँदै बनाउँदैन। पाउरोटीहरू अन्डा हाल्छ। फुल भेजिटेरियन हुन्छ कि अन्डा नखाने नि, त्यस्तोलाई चाहिँ ठिक हुने हो नि त।
खाजामा एकदमै त्यो अलिअलि चिल्लो हुन्छ भन्ने त हो।
चिल्लो सेलरोटी खानेलाई अनि यो के कम भयो त, के भयो त नि? सेलरोटीमा त योभन्दा बढी चिल्लो हुन्छ नि त। फेरि यो ऊ जस्तो नि भएन, मैदा जस्तो ऊ पनि हुन्न नि त, यो हानिकारक पनि भएन कि
चामलमा धेरै के हुन्छ?
कार्ब्स। मैदा त पच्न गाह्रो गर्छ नि त।
नै यो उहरू के अरे यो ऊ भन्छ त
खनिज मिनरल्स ए त्यही कार्बोहाइड्रेट होइन र, कार्बोहाइड्रेट बढी हुन्छ क्या
खनिज के मिनरल्स कार्बोहाइड्रेट चाहिँ के होइन चामलमा।
को हो
मामा।
यो? कहाँबाट हो?
ओ मामा बल्छी खेल्न जानु लागेको के हो?
भर्खर लाल्छु माछा।
जालमा त लाग्ने भयो। आज कति मारो दलेर उसले
400 ग्राम दलेसराले दिपकले कति मार्थ्यो? अलि धेरै मार्थ्यो होला त्यसले।
हिजो दिपकले त 1 किलो जति ल्याएको थियो। ए हिजो कि कहिले रे?
दिपक अस्ति हो के लिनु आएको अस्ति होला नुहाउँदाखेरि त्यहाँ त्यहीँ आइपुगेको छु विक्रम र दिपक।
हो त्यो दिन 1 किलो जति ल्याएको थियो।
दसटा मारे मामा भन्थ्यो विक्रमले। विक्रम फेरि यहाँ घाटपात छिरेको अरे क्या तल धोबिल्लामातिर
विक्रम त ऊ यहीँ
घाटपात छिरेको बोर्डिङमा निस्केको अरे। दिपक चाहिँ अब तलको तल थियो।
धोबिल्लामा
उल्कट मारो अनिलले पासामा।
600 ग्राम।
अनिल र कर्मान त साझै हो र
ल कता मारेको
मेरो त माछा 100 ग्राम थियो होला,
है।
दुईवटा गरेर हुँदो हो।
पासामा? ए लाल परै नाइछ यहाँ।
सुरु सुरुमा त ओहो आज त माछा त 1.5 किलो त फिक्स भन्ने जस्तो परेको थियो नि।
हो कि लगालग तिनवटा लायो,
तान्दै निकाल्यो, सुरुमै निकाल्दाखेरि त अँ आज चाहिँ पऱ्यो है भनेको, पछि माथि आएपछि
सुरुमा लाग्यो भने त लान अरे नि त,
माथि आएपछि त झन् खाली
माथिबाट झिक्दै आउनु पर्ने रहेछ।
सुरुमा नलाने अरे कि। मामरा खाऊ है।
भर्खर खाना खाएको पेटमा त फुल छ।
देब्बाल मिठो हुन्छ रानुहोस् कि भन्दा त रानीले देब्बाल
कसले? ए अँ कि कस्तो मिठो हुन्छ,
सुते त्यसलाई अब उठाएर
म भोलि सुक्यो भने
भोलि खान्छ।
जुरुक, त्यो भाइरल भिडियो छ नि, एकैचोटि सिगरेट फालेर जुरुक्कै
अझ कोहीले त पुरा स्कुटरमा हालेर अनि पुरा हिँडाले हुन्छ त।
बोकेरै लिएर खुवाइदिनुपर्छ। त्यस्तो नगर्नुहोस् कि भन्दा भन्दै।
के हो
अब फाइनल पिस
यतिले पनि भयो।
लास्ट एउटा बन्छ अब।
लास्ट एउटा बन्छ। अब त्यो मामरा निकाल्ने हो र होइन, लास्ट एउटै त बन्ला नि, कोट्याउने भन्ने छैन,
ऊ त कोट्टाउने होला कि
धेरै
देब्बाल खाने होला। के छुट्टाउने यो फेरि ढिँडोसित त मिठो हुन्न कि,
कति बाँकी छ त अब?
छैन। अब त्यो मामरा मात्रै बाँकी छ।
ए
त्यो मामरामा टाँसिएको अलि बाक्लो बाक्लोलाई चाहिँ निकाल्न पर्छ।
निकाल्ने हो कि बाक्लोलाई
कम्पनी घाटामा जान्छ नि होइन?
घाटामा भन्दा नि अब मामरा खानेलाई फेरि ढिँडोसँगको मामरा मिठो हुन्छ नि त।
मिठो हुन्न कि।
मामरा मात्रै गुलियो हुन्छ होइन,
हो
थाहा छैन
स्याहारी बुढी होला।
हो के? म त खाइरहेको छु नि त मामरा त मेरै हिस्सामा हो नि। आज पेटभरि भएर मात्रै
गराती एक बान चिनी हालेर बनाउनु पर्ला।
नुन र चिनी हालेर के कस्तो हुन्छ होला,
त हाल्ने होइन, चिनी हाल्ने।
नमकिन नमकिन स्वादमा भनेर के अरे कुन बिस्कुट रे, उ त्यहाँ चाहिँ गाई बिस्कुट हो, त्यही त्यसकै स्वाद आउँछ होला नि त। अझ
डढेको मामरा
यो कुरा
के
खाने, मामरा खाने।
मिठो हुन्छ क्या
डेलो सानो मन बस्नु रहेछ। ल प्लस पो गरेको त म खान्न भयो, भोलि चाहिँ खाम्ला, भोलि खाम्ला के
लान
आधा
दुईवटा बन्ने भयो त यार होइन, अझै छ तिनवटा बन्छ।
कति त बने गन्धन गर्दैन त
गन्न बिर्स्यो, 10वटासम्म गर्ने, त्यसपछि
हात खाला।
होइन
त्यसपछि औँला भित्र लगायो भन्दाखेरि औँला नि पिल्लेर आउँछ के अरे।
काट्ने जस्तै गर्छ हौ त, बताएर
माथिबाट त अलि के अरे बल हालेर अन्त गऱ्यो भने त औँला निस्किन्छ होला नि तल।
त्यो त स्वात्तै हो नि।
आरामले गर्नु। त्यो अर्को मेसिनवालामा चाहिँ अलि ध्यान दिनु पऱ्यो क्या, त्यो त फेरि घुम्छ नि त।
त्यो त बिजुलीमा घुम्ने अब सकिएकै घुम्ने भयो।
म डर्दै यहाँ अब यहीमा पेल्ने जाने भनेर
त्यहाँ त आपत पर्छ
यहाँ त अब आयो भनेपछि रोकिने पनि भयो। त्यहाँ त अब बिजुली बन्द नगर्दासम्म त आयो भने नि जेसुकै भने नि जाने भयो।
फाइनल हो यो।
फाइनल हो,
छ लास्ट पिस आजको।
लास्ट होइन, सेकेन्ड लास्ट हुनसक्छ, लास्ट नै हो, लास्ट नै हो। घुमाइदिउँ,
हातले घुमाएर ट्याक्क
अझै बन्दै छ त।
ल।
सबै निस्किन्छ।
बस्छ, आउने जति आउँछ।
फाइनलमा यस्तो हो। भरे अब छोडिदेऊ। यार बल हाल्ने त त्यसले त यार बल हाल्ने त
आउँदैछ। भयो होला, भयो भयो।
यो भयो झिङ्गा पेल्ने कार्यक्रम। अब यसपछि यसलाई घाममा सुकाइन्छ होइन, घाममा 2 दिन जति सुकाएपछि यसको आज चाहिँ रात पऱ्यो, घाम आउँदैन होला अब यतिखेर।
भोलि सुकाइन्छ अब, भर्खर त सुक्दैन,
भोलि घाम आएपछि यसलाई सुकाइन्छ, घाममा सुकाइन्छ। त्यसपछि
त्योभन्दा राति भयो।
थोरै भयो झन्।
थोरै भयो।
आजको
अब योलाई सफा गरेपछि
ड्रोन सट हो।
ड्रोन सट नि हेर त, ड्रोन सट कस्तो छ।
दुई पखाली गर्ने भोलि लिएर भेटौँला।
ल अब भोलि यसलाई सुकाइन्छ है त, सुकाउँदाको देखाइन्छ।